हेलो गुड मर्निङ साथीहरू, अहिले बिहानको 8 बजिसक्यो। अलिक यहाँ चाहिँ जारले ढिलो नै उठिन्छ र आज चाहिँ म घर जान्छु। अब म यहाँ उठेर ब्रस सरस हानिसकेँ र अब म चाहिँ अब घर हिँड्ने बेला भइसक्यो है। जुत्ता रेडी पारेको छु, चप्पल चाहिँ यस्तो छ मेरो। Good morning, good morning, good morning.
Hello, good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ।
जाडो छ है।
फेरि पनि स्वागत छ हाम्रो साइला म्यानको भ्लगमा।
Afternoon, good afternoon.
साइला म्यान भनेर राख तिम्रो युट्युब च्यानललाई यार, बरु यार अलिक ऊ हुन्छ कि एक्स्ट्रा हुन्छ क्या।
Hello hello
साइलामेन,
अनि रोमन राई भन्दा पनि
साइलामेन भनेर तपाईँले पहिलोचोटि बोलाएको म्यान भनेको मान्छे होइन त।
म्यान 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 साइला म्यान, साइला म्यान। अनि कन्फ्युज हुन्छ, साइला म्यान भनेको कि साइला म्यान भनेको के गर्छ?
टिप्नु
सायाङ टिप लसुन
आलु चना
यहाँ आइज न टिप्नु,
उता टिप त, ओइ ऊ भाउजूले लसुन टिप्ने सहयोग गर।
तरकारी।
यहाँ आइज न सानो।
जा त उता टिप टिप, हो टिप टिप, हो त्यहाँ राख राख, टिपेर उता राख्न। अँ
के भनेको त?
मेरो साला मान्छे हो भनेको के पिस्नु भएको चाहिँ?
लसुन
आमामा पोटेटो। यहाँ चाहिँ खोटाङको अर्ग्यानिक रायो साग। एक के साग यो?
रायो।
रायो साग नै हो त।
रायो साग, रायो साग मिठो खालको छ यो साग चाहिँ, दिक्कतै छैन।
त भेना खिच्ने, दिदी काम गर्ने,
यो चाहिँ बिहाइन्ड the scene भन न,
त्यो चाहिँ के भने it's the behind the scene,
behind the scene खिचिरहेको छु म चाहिँ भन।
it's the behind the scene अरे।
त भोलि मात्रै जाऊ है, भोलि जाऊ न नभए।
म आज जान्छु, बरु पछितिर होला नि फेरि। साग फाइनली गाइजहरू खोटाङमा साग चाहिँ रेडी भइसक्यो, पकाउन रेडी।
भोलि मात्रै
यो चाहिँ खोटाङको साग है। यो चाहिँ आलु कुहाउँदै हुनुहुन्छ सिस्टरले। झन्झनै भेना र सिस्टर हानान पर्दैछ।
कहाँ पर्छ
सिस्टरले हानिहाल्छ नि बिहानलाई त।
सिस्टर कराउनु त।
स्याङ हल्ला है भाइ,
भाइ के गरेछ नि हेर्नु,
खोटाङमा यस्तो खान्छ चिया, यति नखाइ चाहिँ मरिन्छ जाडोले।
भाइ हल्ला है, के गर्छौ
कि त चिया खानु पऱ्यो कि त
आउँदैछ
भाइ? हल्लाउ न
जोरी हुनु पऱ्यो दुईजना।
आउँदैछ ऊ ढोकामा।
मम्मीलाई भाइ, उठो भन त म पर गएर
कत्रो आलु यो त,
अहिले पो देख्दैछौ
यत्रो त आलु।
त्यो घचेरेपछि त हुनु पर्ने त नि। फायरिङ ब्लक त सेफ हान्दाखेरि पो त
मसला हालिदिउँ।
आलु चना तरकारी। अझै कति बज्यो? ढिलो भइसक्यो ल।
त ध्यान हुन्छ, भुलाउँछ, अघि नै पकाइसक्थेँ।
भक्सेर पुग्छौ क्या साइला म्यान बाइकसँग के डराइरहेको
ढिलो 2 घन्टामा पनि पुग्छ हौ। के साह्रो हो र, म नै हिँड्दै पुग्छु 1 घन्टामा माथि धोत्रीसम्म। लु औ लु औ भन्छ
बाजी राखौँ न ल जा। यार हिजो भिडियो निक्लेको भए अपलोड भइसक्यो रातभरिमा,
के भएर भएन? तिम्रो त्यो डिलिट गर्नुपर्छ नि त पहिला भिडियोहरू,
अझ निक्लो
त्यो स्पेसमा भएर क्या तिम्रो
फोनबाट गर्ने अब। दाल साग
दाल साग मसला नि त कहाँ गयो? ए मैले प्याज पड्काउनु भनेको त बिर्सेँ नि त। स्याङ परबाट गयो हो, उतापट्टिबाट घुमेर, उतापट्टि घुमेर म झन् त्यो मैले भन्न गरेको कसरी गयो हेर्न माथि रहेछ।
कता? आम्मा पुरै पस्न गएन भएन।
हो र।
अनि
फेरि अर्काको बाइक है, अर्काको त त्यस्तै हुन्छ कि अलिक गाह्रै हुन्छ कि चलाउनु।
फायरिङ पार्क चेन्ज गर्दा गर्दा भइसक्यो।
भयो। फेरि हरन त बज्दै थियो ब्याट्री त।
फायरिङ पार्क नै गएको होला हौ।
पैसा वालाले त्यस्तै हो, यही बिग्रिन्छ यही बिग्रिन्छ यार। नयाँको त बिग्रे बिग्रे गर्छ।
तेलहरू पुगेर सो।
अझै झन्डै बस्यो झन् यार।
ए केदार भिनाको गाउँमै चिलिम ढुङ्गा, त्यहाँ त बडा जाडो होला है फेरि। चिलिम ढुङ्गा आम अझ कतिखेर पुग्ने यार, 11 भइसक्यो यहीँ। भुल कि झोलाएर प्याक गर्छु म चाहिँ। अब जान भइसक्यो नि त। मेरो बिहान मैले उतातिर घाम हुँदाखेरि यो जुत्ता सुकाएको यहाँ तल पुगिसक्यो हो, कति बेलाको एकछिन भने सुक्छ नि त यहाँ। अब मैले चाहिँ झोला प्याक गरिसकेँ है, झोला। अब हामी लाग्नेछौँ होइन सोल्टी, ओ सोल्टी,
आऊ
थैला थैला झोला मेरो।
खाना खानु
भएको थिएन रहेछ हौ।
भएको थिएन छ।
पनि हँसाउँछ।
कति जिबीको निक्लेछ मेरो भिडियो, स्टोरेज पनि फुल भएछ फोनको नि। 23 जिबी,
तिमीले हिजै ल्यापटपको स्टोरेज खाली गरेको भए हिजै हुन्थ्यो, त्यो फुल भएर हो कि।
23 जिबीको।
होइन, कति मिनटको छ? कति मिनटको भिडियो? तिमी तल भिडियोको उमा बिट रेट चेन्ज गर्दैन रहेछौ कि? तिमी 80तिर एक्सपोर्ट गर्दो रहेछौ अनि
38।
38 मिनटको त्यो ऊ घटाउनु पर्छ नि त नि बिट रेट।
अब चाहिँ खाना खानु रेडी भयो, खाने कुदिहाल्यो।
के छ राति जसको त केटा
माथि धोत्रेमा मेरो गर्लफ्रेन्ड आएर पर्खिँदैछ अरे।
अस्तिको
एक ठाउँमा राखिदिए है सबैजनाले त।
दिदी कुरा बुझ्दैन,
नआउँछ त्यसको घर हाउरेमा।
ए तारेको
बाइक ठेल्नु थाल्यो, मऱ्यो झनै मऱ्यो। आम्मा
यसै त मेमी पस्किँदैन रहेछु।
ए गर्दैछ
यस्तो ठेलियो कि यस्तो ठेलियो कि।
ल्याइराखेको। त्यही त, त्यत्रो ठेल्दा त स्टार्ट हुनुपर्ने भन्छु म यार।
खानु पर्ला। आइ आइ कतिमा ऊ कसले फुकायो?
त्यो निस्किजा
भात थोरै पकायो के
खाना खानु, खाना खाइँदैछ।
पुग्छ म धेरै खाना।
त्यो छ।
ल आमा गर्छ यहाँ, आमा मामा आमा गर। त्यसरी आलु पो आमा गर्दो रहेछ।
नुन लाग्न छ
केमा
आलुमा।
ल
फ्यालिदिन्छु ल।
साग खानुपर्छ त।
लास्टै हँसायो यार दिमाले, फङलाङ्गै थाल झारेर यार।
फाइनली गाइज हामीले चाहिँ खानासाना खाइसकेँ। मैले चाहिँ समिता दिदीहरू दिमाहरू खानुहुँदैछ, केदार भेडा पनि खानु हुँदैछ। अब म चाहिँ घर जान्छु। ए जुत्ता लगाउँदैछु अब म चाहिँ। जुत्ता लगाएर लाग्नु पर्यो।
त्यो खोलासम्म मात्रै जाने हो म त, त्यहाँ अप्ठ्यारो छ भने त्यहाँनिर एक्लै हुँदैन भनेर कि।
आधा बिचमा
चिसुक चिसुक लाउने के ब्रेक धेरै नलाउने।
भेनालु त्यता लिएर आउनु पर्यो, मिस्त्री भनेर फोन गर्नु पर्यो नि त।
आयो। ओहो भात धेरै भयो।
कस्तो पनि न।
मलाई पनि धेर भयो, म चाहिँ फेरि भाग छोडिदिने मात्रै खाइहालेको।
त्यो त राम्रो बानी हो नि।
नगर्नु न, के निकाल्छ
आलु साग
धेरै पछि आलु खाएको मिठो भयो।
दिन्छु,
आलु तरकारी खाएको।
पहिला माम पनि दिन्छु क्या। आलु खाइहाल्छु म भुँडी।
अब म साथी भोलि त
जुठारा गर्नु ने, जुठारा गरेर जाने कहिले गर्नु सक्नुहुन्छ हौ?
घ्याम्पा जस्तो निक्लिएको छ भोलि त।
आम्मामामा, हतारको बेला सस्ती पातार भनेको यो।
त्यो केटा मान्छेहरू पो खायो हिँड्नु, केटी मान्छे कति दुःख हुँदैछ यहाँ। पछि त्यसलाई बुझ्न सक है,
बुझ्लाई सघाउँछु म,
सघाउँदैन तैँले त।
हजुर सघाउँछु म।
छैन भोलि कम त तन्किएको छ।
ए भुँडी हेर्नु न, भुँडी खै भुँडी देखाऊ।
आम्मो
आमा कस्तो भुँडी हौ, अझै खाँदैन।
आज आलु भएर खायो क्या यसले।
मिठो छ सोल्टी।
आलु मन पराउँछ बस्नु।
कसम
अब हामी चाहिँ अब करिब करिब लाग्न आँट्यो घरतिर। म चाहिँ भेनाले माथिसम्म पुऱ्याउनु हुने अरे मलाई दिदी भेनाले। सोल्टी सोल्टी अब बस्नु है, हामी गएको, म गएको, पछि आउँछु ल,
हजुर भन्नु न, हजुर भन्नु न, हस् भन्, हस् भन्नु, हस् भन्। चक्लेट ल्याइदिनु भयो भन्,
चक्लेट लिएर आउँछु ल म,
चक्लेट ल्याइदिनु भयो भन्नु न, हस् भन्नु।
ल ल। खै त मेरो ऊ झिक्दैन बिहान हेलमेट यो सेट गर्नु पऱ्यो।
गोबर सेट गर्ने।
जुत्ता लगाइहालेँ मैले। अब हामी चाहिँ लागिँदैछ कालो भेनाहरू पनि
आज त शुक्रबार होइन, बत्ती गएको छ नि त आज त।
हो। सयपत्री फुल। ल छिटो गर्नु दिदी, भराएर मस्काउनु क्या दाँत सात
भन्नु।
पोहोरदेखि म सक्दिनँ।
पोहोरदेखि। हेर्नुहोस् त दर्शकबिनहरू, हाम्रो दिदी पोहोरदेखि दाँत मस्काएको छैन अरे, बरस गरेको छैन अरे।
माझेकै छैन। राति दाँत दुखेर राति
राति दाँत उखाल्नु पर्ने चाहिँ एउटा भाँचेको छ कि, एउटा मुखबाङको एउटा उको भाँचेको छ नि दाँत हेरेको
गुङ्गिदिएको
खाँदाखेरि नि त।
हामीसँग भेटेको त काठमाडौँमा।
कहाँ ए सोल्टी कहाँ कि छिरेको?
भत्काउँछ, छिर्नु छिर्नु
अँ भत्काउन त बाप।
स्याङलाई भत्काएको मैले होइन, आफै छिर्छ नि भत्काउँछ नि। ओ आफै छिरेको हेर्नु न, ऊ न म यहाँ बसेको त आफै छिरेको।
सोल्टी चिन्नु हो? सोल्टीलाई बारेको रे बारे यहाँ सोल्टी भएको छ र छिन्नु भएछ सोल्टी त।
बाई गरिदिनु, बाई सोल्टी बाई भन्।
बाई सोल्टी।
सोल्टी बाई बाई गरिदिनु, खोइ बाई गरिदिनु।
बाई। ल झोला मेरो प्याक भएको झोला अनि पन्जा, यो चाहिँ बाइकमा हाल्ने पन्जा, किनकि यो हुन्छ नि त गाह्रो भरे चिसो लाग्छ। यो चाबी मेरो फोन चाहिँ झिक्नु पऱ्यो यहाँ। यत्तिको हो त निक्लिगयो त हो। फेरि यसको चाहिँ औ छ कि अनौठो तरिकाको है।
कसम केटो गोप्रो स्ट्यान्ड त खतरा छ यार।
झोला पनि फोरै फोहोर भयो, झोला पनि फोरै फोहोर भयो।
यसको कभर छ, लाउनु नि त नि कभर।
कभर कहाँ भेट्छ
हो त्यहाँ मुनि हुन्छ नि।
होस् यतिकै
अलिक धुलो जोगाउँछ क्या बाहिर बाहिर।
धुनै पर्छ यो।
तिम्रो सबै सामानहरू प्याक गऱ्यौ नि? कुन लाउनु त अनि?
त्यो जाँदा काठमाडौँ त त्यो लाउने होइन,
के हुन्छ त अनि अहिले लाउनु त्यही लाउनु नि।
हिलो हिलो हुन्छ।
हुँदैन त्यस्तै हिलै लाउने नि, हिलै त हुन्छ जसरी पनि।
मेरो चाहिँ कुन लानु?
के जुत्ता खोइ पुरानै लाउँदा नि भयो, नयाँ लाउँदा नि भयो।
तपाईँको यो लानु न,
खोइ ए अँ यो पनि छ, तर यो अलिक चिप्लो छ के, त्यो के चिप्दा हुँदैन भनेर यो लानु। ल ल बुढीले देखेर लाउनु भयो।
यो पनि छ तपाईँको।
त्यो पनि छ त साँच्ची नि।
मेरो
यो त दुलो परिगएको छ हौ साथी यार, एउटा मात्रै छ यो जुत्ता त। तर
अब चाहिँ दर्शकबिन हामी चाहिँ लाग्यो घरतिर, के गर्नु घर लाग्यो लाग्यो खोटाङबाट गाउँ। धुलो त यार आमा के साह्रो हो, ए धुलो, ए धुलो, धुलोले गाह्रो भयो। दिदी र भेनाले के धुलो उडाएर यार खतम भयो नि त हौ। यता चाहिँ धोते जान्छ है गाइजहरू, पछाडि बाटो चाहिँ उता दिक्तेल मेरो ससुराल जान्छ उता चाहिँ। अझ बेरेको चाहिँ थाम्छ कि थाम्दैन गाइजहरू।
हेर्नु यार बाइकमा झन्नै लडियो यहाँ चाहिँ यस्तो के छ बाटो है। यहाँ चाहिँ गोल पोल्दै रहेछ। कोइला झुक्नु भयो।
नखिचेको आएको अघि चाहिँ तलतिर चाहिँ
बाटो बनाउँदैछ।
खोला कतिको टाढो हो यहाँबाट, त्यहाँ खोलासम्म गएर त आउँदा हुन्थ्यो हिँडेर है। बनाउँदै रहेछ नि, टाइम लाग्दो रहेछ अझै बनाउनु त जान्छ जान्छ जान्छ, तर
साइडतिर हुन्छ। बाटो हेर्नु त दर्शकबिनहरू।
खोलासम्म कतिको छ हाम्रो? साइलो म्यान नयाँ बाटोमा हिँड्नु पाउने भयो। ड्राइभर त अर्कै हो कि के हो?
यतै बस्छ तिमीहरू?
अनि दिनमा होला नि पक्का त। खोला त पुग्न आँट्यो जस्तो लाग्छ मलाई। खोला त पुग्न आँट्यो होला हौ।
यो होला खोला
मैले त्यही छोरा ऊ चाहिँ बाइक चाहिँ बा अब आउँदैछन् पो है।
बाटो नि बान्दाको
उताबाट आउनु, उताबाट त उताबाट बाटो
यताबाट। ल राम्रोसँग जानु है भेना, म लागेँ। अब भेनाहरू चाहिँ यहाँ चाहिँ फर्किन्छ, म चाहिँ अब फेरि एक्लै जानुपर्ने हुन्छ कि। यी हेर्नु त हिउँ शिव यस्तो छ बाटो, अनि कहाँ के हुन्छ है। यी यस्तो चिप्ली फेरि हेर्नु त हिउँ हिउँ मुस्ताङ जस्तै छ।
यो हाम्रो धोत्रे भन्ज्याङ खासै मान्छे छैन रहेछ। यो नयाँ घर पनि थपिएछ, नयाँ घर चाहिँ हाम्रो तिमाका हुर्मिहाङ नातिले घर बनाइसक्नु भएछ। उता हिमाल पनि देखिन्छ चाहिँ। अब म चाहिँ तल जानुपर्छ। यहाँ छ गाडी, कस्तो छ बाटो है। अब म चाहिँ फेरि लागेँ।
बाबा
कहाँको बाबा?
बाबा खोइ, बाबा आउनु भएन। रुमन अङ्कल आइफोन दिनु न, आइफोन
आइफोन त छैन मसँग।
दिनुहुन्छ, दिनु प्लिज क्या, प्लिज क्या रोमन अङ्कल दिनु। तपाईँसँग छ क्या
हे फाइनली गाइस, तिम्रो नाम परेन इङ्ग्लिसबाट। ल स्कुल अनि अनि दिन्छु। ल इङ्ग्लिसबाट, इङ्ग्लिसबाट, इङ्ग्लिस पढेको होइन, बरिङ स्कुल पढेको होइन?
नेपालबाट म नेपालीबाट भन्छु ल, म नेपालीबाट भन्छु ल। तर म पढ्छु इङ्ग्लिस नेपाली।
ल ल बरिङ भन फर्स्ट। बरिङ पढेको होइन, इङ्ग्लिसबाट हो।
म भन्छु त।
अँ ल योले भन्छ फर्स्ट, योले भन्छ नि तिमी। अहिले फेरि जुत्दाखेरि म फेरि दिन्न कसैलाई आइफोन। ल
Hello guys, my name is Joel Rai and I live in Bhojpur.
Hello guys, my name is Yunis Marai. I live in Bhojpur.
I study in class 4 and my principal name is
I study in class KG.
Manoj Tamang and our class have 31 students.
My ma'am is Pooja ma'am.
There is staff and teachers are 43 staffs and teacher.
भयो, ल युनिफर्मले भन अब। ल
Good morning. My name is Yunis Marai. I live in class KG. My name is Sijeka Gakai.
छैन, यसमा उमा छ, झोलामा छ, पक्न चाहिँ। ल साथीहरू, अब चाहिँ म भोजपुर बजार आइसकेँ र आजको भिडियो यहाँ म इन्ड गर्दैछु। भिडियोलाई हेर्दैन होला र सक्दो सहयोग गर्नु होला, Subscribe share comment गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म End गर्दैछु।
Mama! Mama! Mama!